साथीहरू, एकजना महानुभावले फोन गरेर सोध्नु भएको छ कि सर, यदि कसैको पासमा तत्कालमा नागरिकता छैन तर उहाँको पासमा ड्राइभिङ लाइसेन्स छ, के ड्राइभिङ लाइसेन्सको आधारमा जीवन बीमा गर्न सकिन्छ? साथीहरू, उहाँको प्रश्न एकदमै लाजवाब प्रश्न छ। उहाँले सोध्नु भएको छ कि ड्राइभिङ लाइसेन्सको आधारमा बीमा हुन्छ या हुँदैन। साथीहरू, सर्वप्रथम हामीलाई एउटा कुरा के बुझ्नु पर्यो कि कुनै पनि मानिसको ड्राइभिङ लाइसेन्स तब बन्छ जब उहाँको पासमा नागरिकता हुन्छ। यदि नागरिकतै छैन भने त ड्राइभिङ लाइसेन्स कसरी बन्छ? र यदि ड्राइभिङ लाइसेन्स छ भने त स्वाभाविक छ उहाँको पासमा नागरिकता अवश्य नै छ। म मान्छु तत्कालमा अहिले त्यो मानिसको पासमा नागरिकता नहोला, नागरिकता घरमा होला। त्यो मानिसले गाडी चलाउनुहुन्छ र गाडी चलाउने महानुभावहरूले आफ्नो पासमा नागरिकता कहिले पनि राख्नुहुन्न, ड्राइभिङ लाइसेन्स राख्नुहुन्छ। ड्राइभिङ लाइसेन्समा नै नागरिकताको सम्पूर्ण विवरण लेखेका हुन्छ। त त्यसकारण नागरिकता नभए पनि ड्राइभिङ लाइसेन्स छ भने ड्राइभिङ लाइसेन्सको आधारमा पनि सजिलै जीवन बीमा गर्न पाइन्छ। साथीहरू, ड्राइभिङ लाइसेन्सको आधारमा यदि तपाईँ कसैको बीमा गराइराख्नु भएको छ भने त्यहाँ तपाईलाई एउटा कुरा ध्यान अवश्य राख्नै पर्छ। ड्राइभिङ लाइसेन्स चालु अवस्थामा हुनु पर्यो, नवीकरण भएको हुनु पर्यो, म्याद नागेका ड्राइभिङ लाइसेन्स हुनु भएन। यो कुरा चाहिँ ध्यान राख्नु होला साथीहरू। त नागरिकता नभए पनि ड्राइभिङ लाइसेन्सको आधारमा यदि त्यो ड्राइभिङ लाइसेन्स नवीकरण अवस्थामा छ, म्याद नागेका छैनन् भने त ड्राइभिङ लाइसेन्सको आधारमा पनि कसैको पनि जीवन बीमा गर्न पाइन्छ। र साथीहरू, यदि तपाईँ कसैको जीवन बीमा गराइराख्नु भएको छ भने त त्यो मानिसको हकवाला, त्यो मानिसले जसलाई हकवाला राख्नु चाहनुहुन्छ, हकवालाको विवरण बीमाको फारममा नागरिकता अनुसार भर्नुहोला। हकवालाको नागरिकतामा जे नाम, थर, ठिकाना, हकवालाको नागरिकतामा डेट अफ बर्थ, नागरिकतामा बुवाको नाम जे जे लेखेका छन् नि हकवालाको नागरिकतामा, सेम नागरिकता अनुसार बीमाको फारममा पनि हकवालाको विवरण भर्नुपर्छ। त बीमा गर्ने मानिसको पासमा आफ्नै नागरिकता छैन भने त हकवालाको नागरिकता कहाँबाट हुन्छ? त त्यसको पनि बाटो छ। त त्यसको लागि त्यो मानिसलाई भन्नुहोस् कि तपाईँ जसलाई हकवाला राख्नु चाहनुहुन्छ, तपाईँ फोन गरेर आफ्नो हकवालालाई सोध्नुहोस् कि तपाईँको नागरिकतामा के नाम थर लेखेका छन्, डेट अफ बर्थ के के लेखेका छन्, बुवाको नाम के लेखेका छन्। फोनको माध्यमबाट पनि जानकारी लिने सकिन्छ नि साथीहरू। त फोनको माध्यमबाट हकवालाले जे जे जानकारी दिनुहुन्छ त्यही आधारमा बीमाको फारममा विवरण भर्नुपर्छ। यदि अनुमानको भरमा हकवालाको नाम भर्नुहुन्छ भने र कतै तलमाथि भइदियो भने, केही मिस्टेक भइदियो भने नाममा, हकवालाको नाममा या हकवालाको थरमा केही तलमाथि भइदियो भने भविष्यमा त्यो हकवालालाई बीमा कम्पनीबाट रकम लिन गाह्रो हुन सक्छ। त त्यसकारण हकवालालाई भविष्यमा बीमा कम्पनीबाट रकम लिने गाह्रो नहोस् त नागरिकता अनुसार जे जे लेखेका छन् हकवालाको नागरिकतामा सेम त्यही त्यही विवरण बीमाको फारममा भर्नुहोला। र अर्को महत्त्वपूर्ण जानकारी के छ साथीहरू, कि जसलाई हकवाला तपाई राख्नु हुनुहुन्छ नि, तपाईको परिवारको सदस्य हुनुपर्छ। आफ्नै परिवारको सदस्यभित्र मानिसको नाम हकवालाको रूपमा टिपाउनु पर्छ। परिवारभन्दा बाहिरको मानिसलाई कहिले पनि हकवाला नराख्नुहोला, किनकि यसले कानुनले पनि मान्यता दिँदैन। साथीहरू, यदि तपाई आफ्नै परिवारका सदस्यलाई पनि हकवाला राख्नु चाहनुहुन्छ भने त्यहाँ पनि तपाईलाई एउटा डकुमेन्ट्स अझै अट्याच गर्नुपर्छ। जब मृत्यु दाबी रकम लिनुको लागि जानुहुन्छ भने तब बीमा कम्पनी मात्रै होइन, कुनै पनि वित्तीय संस्थाहरूमा, चाहे ब्याङ्क होस् या फाइनेन्स होस् या सहकारी होस्, यदि कुनै मानिसको कुनै पनि वित्तीय संस्थामा खाता छ, त्यो खातामा उहाँको राम्रो रकम पनि छ, अकस्मात खातावाला मानिसको मृत्यु भइदियो भने त्यो खातावालाले ब्याङ्कमा खाता खोल्नु अगाडि हकवाला कसलाई राख्नु भएको थियो र ब्याङ्कको फारममा हकवालाको जे नाम, थर, ठेगाना, डेट अफ बर्थ, हकवालाको बुवाको नाम छ नि, सेम नागरिकता अनुसार भर्नु भएको छ भने त ब्याङ्कले पनि सजिलै हकवालालाई रकम दिइहाल्छ। साथीहरू, जब कुनै पनि खातावालाको या जीवन बीमा गर्ने मानिसको मृत्यु हुन्छ नि, त त्यो बेला हकवालालाई केही अनिवार्य डकुमेन्ट लग्नै पर्छ मृत्यु दाबी रकम लिनुको लागि। पहिलो अनिवार्य डकुमेन्ट के छ कि यदि बीमितको मृत्यु भएको छ भने त उहाँको मृत्यु प्रमाणपत्र बनाउनु पर्यो। आफ्नो वडाबाट मृत्यु प्रमाणपत्र चाहिन्छ, मृत्यु भएका मानिसको नागरिकताको फोटोकपी चाहिन्छ। यदि मृत्यु दुर्घटनावश भएको छ भने त्यहाँ तपाईलाई हस्पिटलको पोस्टमार्टमको रिपोर्ट चाहिन्छ, हस्पिटलको डाक्टरले दिएको मृत्यु प्रमाणपत्र चाहिन्छ, साथसाथमा प्रहरीले लेखेको प्रतिवेदनको फोटोकपी पनि चाहिन्छ यदि मृत्यु दुर्घटनावश भएको छ भने तब। तर कालगतिले मृत्यु भएको छ भने त त्यो अवस्थामा मृत्यु प्रमाणपत्र, मृत्यु भएका मानिसको नागरिकताको फोटोकपी र हकवालाको पनि नागरिकताको फोटोकपी र सक्कली बीमालेख पेपर पनि चाहिन्छ। साथसाथमा नाता प्रमाणपत्र पनि चाहिन्छ। ब्याङ्कले पनि नाता प्रमाणपत्र खोज्छ साथीहरू, यस्तो होइन कि बीमा कम्पनीले मात्रै खोज्छन्। यदि ब्याङ्कमा कुनै खातावालाको मृत्यु भयो, उहाँको खातामा राम्रो पैसा छ र हकवालालाई त्यो रकम लिनुको लागि ब्याङ्कमा जानुपर्छ, मृत्यु प्रमाणपत्र लिएर, मृत्यु भएका मानिसको नागरिकताको फोटोकपी लिएर जानुपर्छ, आफ्नो पनि नागरिकताको फोटोकपी लिएर जानुपर्छ, साथसाथमा नाता प्रमाणपत्र पनि लिएर जानुपर्छ। र सेम यही डकुमेन्ट बीमा कम्पनीमा पनि मृत्यु दाबी रकम लिनुको लागि सेम यही डकुमेन्ट चाहिन्छ। बुझ्नुभयो नि? त त्यसकारण नागरिकता नभए पनि ड्राइभिङ लाइसेन्सको आधारमा पनि जीवन बीमा गर्न सकिन्छ। तर एउटा कुरा सदैव ध्यान राख्नुहोला कि हकवालाको जुन विवरण तपाई बीमाको फारममा भर्नुहुन्छ नि, त उहाँको हकवालाको नागरिकतामा जे जे नाम, थर, ठेगाना, डेट अफ बर्थ, हकवालाको बुवाको नाम जे जे लेखेका छन् नागरिकतामा, सेम नागरिकताको आधारमा बीमाको फारममा जानकारी दिनुहोला, ताकि भविष्यमा हकवालालाई बीमा कम्पनीबाट रकम लिन कुनै प्रकारको अप्ठ्यारो नहोस्, गाह्रो नहोस्। यो कुरा चाहिँ अलिकति ध्यान राख्नै पर्छ। नमस्ते, धन्यवाद।